ग्याल्मोसितको सम्बन्ध सुमधुर नभए पनि छिरिङले छोरीलाई भने असाध्यै माया गर्थ्यो। कहिलेकाहीँ छोरीलाई काखमा लिएर उसले भन्ने गर्थ्यो, मेरी प्यारी छोरी पेमा, आऊ तिमीलाई म एउटा कथा सुनाउँछु। कथा सुन्ने उत्सुकताले पेमाको अनुहार एकछिनलाई धपक्कै बल्थ्यो। उसले ध्यान दिएर सुन्थी त्यो कथा र कथाका एकाएक प्रसङ्ग। तर छिरिङले सुनाउने कथा भने प्राय एकै खालको हुन्थ्यो। ती कथामा कुनै जटिल खालको यात्राको वर्णन गरिएको हुन्थ्यो। पेमाले कथाको अर्थ पटक्कै बुझ्दिनथी, तर कथाका दृश्यहरू उसका आँखा अगाडि फनफनी घुम्न थाल्थे। धुपी सल्लाका अग्ला अग्ला रुखै रुख, लहर उभिएका रानी चाप र चिमालहरू, तिनीहरूकै माझमा ढुङ्गाको गाह्रो उठाएर फलेको छानाले हालिएको 11वटा ससाना घरहरूको बस्ती। त्यही बस्तीबाट कतै जाँदै थिए 111वटा चौरीको बथान। त्यही यात्रामा सामेल भएकी थिई एउटा सानी बालिका। चौरीसँगै हिँड्दा हिँड्दै त्यो बालिका सुन्दर युवतीमा परिणत भई। त्यो युवती र चौरी बीचको दुःख सुखको संवाद पनि हुन्थ्यो कथामा। अचानक कता कताबाट अजङ्गको चितुवा आएर चौरीहरूमाथि आक्रमण गरेको पनि देख्थी। ऊ देख्थी चितुवाको आक्रमणमा मरेका र घाइते भएका दर्जनौं चौरीको रगत पोखिएर सेतो हिउँ क्रमशः रातो हुँदै गएको। जताततै रातो हिउँ, अप्रिय र कहाली लाग्दो रातो। कथामा कतै पनि सुख र खुसीको कुरा थिएन। दुःख र व्यथाको उदेक लाग्दो प्रसङ्ग मात्र थिए। पेमालाई लाग्थ्यो के मेरो बाबुसित मलाई सुनाउनको लागि सुखको कुनै कथा छैनन्? किन उनले सुनाउने कथाका फूलहरू फुल्दैनन्? किन आकाशमा बिहानीको तारा कर्ज्याङ उदाउँदैन? कथा सुनिसकेर भावहीन भएकी पेमाको चिउँडो उचालेर छिरिङ सोध्ने गर्थ्यो, छोरी के तिमीले मैले सुनाएको कथा मन परेन? पेमा चुपचाप हुन्थी। छिरिङ भन्थ्यो, छोरी तिमीलाई लाग्दो होला कथामा हाब्रेले मान्छेकै आवाज निकालेर बोलोस्, चौरी र मान्छेले एक आपसमा मित लगाउन्, लेकचरीले सुरिलो स्वरमा सबैले बुझ्ने भाषामा मिठा मिठा गीत गाओस्, कथामा कोही नरोओस्, कसैले आँसु नझारोस्, कथाको चितुवाले कहिले कुनै चौरीलाई नमारोस्। हो नि, पेमा त्यस्तै कथा सुन्न चाहन्थी। ऊ त सधैँ बाबुले सुनाउने अनौठो कथामा आनन्दित पो हुन चाहन्थी। तर छिरिङले सधैँ उस्तै उस्तै खालका दुखी कथाहरू सुनाइरह्यो। छिरिङ लाचार भएर भन्थ्यो, के गर्नु छोरी, मसित त्यस्ता रमाइला कथा छैनन्। हाम्रो जीवन पनि कहाँ रमाइलो छ र? जीवन सुन्दर भए पो कथा पनि सुन्दर हुन्छ। ग्याल्मोले कतिपल्ट सम्झाए छिरिङलाई, शेर्पाको छोरो भएपछि हिमाल पो चढ्नुपर्छ, याक र चौडी पो डुलाउनु पर्छ। यसरी किताब पढेर र कागजमा के के कोरेर कसलाई मुद्दा हाल्नु छ र? तर ग्याल्मोको कुरा छिरिङ एक कानले सुन्थ्यो र अर्को कानले उडाइदिन्थ्यो। उसले लोग्नेलाई भूत प्रेत लागेको ठानी। त्यसैले कतिपल्ट लामा लगाएर झारफुक पनि गराई, पिठोको तोर्माहरू बाँडी। अनाथ भएकोले कति वर्षदेखि छिरिङको घरमा कुल पूजा भएको थिएन। उसले कुल पूजा गरेर घर बाहिरका ध्वजा पनि फेरी, तर कसै गर्दा पनि छिरिङको एकौरो बानी सुध्रिएन। अन्तत केहीले छिरिङलाई सैलुङ जात्रामा लैजाने सल्लाह दिए। भदौ महिनामा देवी देवताहरू डाँडा काँडातिर घुम्न निस्कन्छ रे। त्यसैले सैलुङ डाँडातिर तिनै देवी देवतासित ज्ञान लिन भेला हुन्छन् धामी झाँक्रीहरू। त्यहाँ त्यति बेला 101 जान्ने धामी झाँक्री आएका हुन्छन्। तिनले झारफुक गरिदिएपछि छिरिङ पुरै निको हुन्छ। ऊ निकै दिन हिँडेर सैलुङ पुगी। सैलुङ डाँडामा जताततै झाँक्री नाचिरहेको थिए। कोही महादेव थाननिरको काँचो चिहानमा बत्ती बालेर ध्यान गरिरहेका थिए। गलामा अनेक थरी माला र रुद्राक्ष भिरेका केही झाँक्री भने वरिपरि गाडिएका भाला, त्रिशूल र घण्टाहरूको माझमा बसेर बेसरी काम्दै विचित्र विचित्रका मन्त्र पाठ गरिरहेका थिए। ग्याल्मोले थुप्रै धामी झाँक्रीबाट झारफुक गराई छिरिङको। तर अह, छिरिङमा कुनै परिवर्तन आएन। कसैले फेरि सिकायो, दिमाग कमजोर भएर यस्तो भएको हो। सालकको मासु खुवायो भने दिमाग बलियो हुन्छ। सालकको शिकार गरेर चीनतिर पठाउने गाउँकै दलालसित महँगोमा ग्याल्मोले सालकको मासु किनी अनि पकाएर खुवाई छिरिङलाई। तर त्यसले पनि केही असर गरेन। ऊ त किताबको अक्षर र पानाभित्रै पस्छ कि जस्तो गरेर किताबमा निहुरिएको निहुरै गर्न थाल्यो। एक दिन कसैले ग्याल्मोलाई उचालिदियो, शेर्पाको छोरा भएर किताब पढेपछि र कविता लेखेपछि यस्तै हुन्छ।
ग्याल्मोलाई पनि त्यसै लाग्यो। उसले घरभित्रका किताबलाई राक्षस देख्न थाली। किताबभित्रका अक्षरमा काला काला भूत प्रेत देखी। तिनै भूत प्रेतले घरको वातावरण बिगारेर छिरिङको दिमाग अशुद्ध बनाएको हुन् भन्ने विश्वास बलियो हुँदै गयो ऊभित्र। एक रात छिरिङ किताब पढ्दा पढ्दै निदायो। त्यही मौकामा ग्याल्मोले छिरिङले कति दुःख गरेर कता कताबाट जम्मा गरेको सबै किताब कोठाभित्रबाट बाहिर आँगनमा ल्याई। हिजो मात्र सल्लाघारीबाट बटुलेर ल्याएको जम्मै सल्लिपिर र सिम्टाहरू किताबमाथि थुपारी आगो सल्काइदिई। सल्लिपिर र सिम्टासँगै किताब पनि जल्न थाल्यो। धुवाँ उड्न थाल्यो। 1116वटा किताबको धुवाँ। किताब सल्किसकेपछि छिरिङ बिउजियो। आफूले कति जतन गरेर राखेका किताब घर बाहिर जलिरहेको देखेर उसको मन निचोरियो। त्यो रात छिरिङले जलिरहेको किताबबाट माथि माथिसम्म उडिरहेको आगाका झिल्कातिर हेरिरह्यो। मानौ उसले ती झिल्कामा जलिरहेको किताबबाट अत्तालिएर मुक्त हुन खोजिरहेको अक्षरलाई देखिरहेको थियो। के त्यो रात छिरिङ रोएको थियो? अह, थाहा छैन पेमालाई। तर भोलिपल्ट भने छिरिङ घरबाट निस्किएको थियो। निस्कनु अघि उसले पेमालाई एकपल्ट बोक्यो। उसको गालामा मुहाई खायो। पेमाले कहिले पनि आफ्नो बाबुको आँखामा आँसु देखेकी थिइन, तर त्यो बेला भने उसको आँखामा आँसु थियो। पेमाको मन दुख्यो। उसले बाबुको आँसु पुछिदिई। पेमालाई काखबाट ओह्रालेर ऊ घरबाट निस्कियो। त्यति नै बेला पेमालाई आभास भएको थियो, अब उसको बाबु ऊबाट निकै टाढा जाँदैछ। अब उसको बाबुको बखु र शरीरबाट आउने प्रिय बास्ना पनि हराउँछ। उसको बालसुलभ मन असाध्यै अत्तालिएको थियो त्यो दिन। तर उसले बाबुलाई रोक्न सकिन। उसले गहभरि आँसु लिएर झ्यालबाट निकै परसम्म हेरिरहे। उसले देखी छिरिङ हिँडेको बाटोभरि झरेका थिए असंख्य सल्लिपिरहरू। छिरिङका कमजोर पाइला नरम सल्लिपिरलाई कुल्चँदै अघि बढिरहेको थिए। टाढा पुगेर छिरिङ थोप्लामा परिणत भयो। बिस्तारै त्यो थोप्ला पनि हरायो। बाँकी रह्यो सुकेका सल्लिपिरले छपक्क भएको त्यही एउटा मसिनो बाटो। उसले कामना गरी, त्यो बाटो कहिले पनि हिउँमा नपुरियोस्। के थाहा, जीवनको कुनै कालखण्डमा त्यही बाटोबाट उसको बाबु कुनै सुखको कथा सुनाउन फर्किपो हाल्छ कि? छिरिङ कहाँ गयो भनेर ग्याल्मोले खोजी गरिन। कसैसित छिरिङबारे सोधखोज पनि गरिन। छिरिङसित फेरि भेट होला, उसको मगज ठेगानमा आउला र बाँकी जीवन उसैसित बिताउला भन्ने अलिकति पनि आश थिएन ग्याल्मोलाई। कहिलेकाहीँ पाहुनाहरू आउँथे घरमा र ग्याल्मोलाई सुनाउँथे, छिरिङ त अचेल राजनीतिमा पो लागेको छ, पुरै काङ्ग्रेसी भएको छ। काङ्ग्रेसी नेताहरूसित लुकी लुकी गाउँ गाउँमा डुल्छ र गीत लेख्छ, पर्चा बाँड्छ। शेर्पा भएर हिमाल पो चढ्नु पर्थ्यो। किताब पढ्ने र गीत लेख्ने भएर हामी सबैको बेइज्जत गर्यो छिरिङले।